समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
9 जना सवार डुङ्गा दुर्घटना भएको थियो र 9 जना सवार डुङ्गा दुर्घटना हुँदाखेरि 2 जनाको ज्यान गइसकेको छ र यो दुःखद खबर यो तीजको सन्दर्भमा हामीले तपाईँ समक्ष सम्प्रेषण गरिरहेका छौँ। तीज आएको बेलामा दरखाने क्रममा चाहिँ दुर्घटना, दरखाना जाँदाखेरि अर्थात् आफ्नो आफन्तकोमा दरखाना जाने क्रममा चाहिँ बेगनास तालमा डुङ्गा दुर्घटना भयो। त्यस पछाडि 2 जनाको ज्यान गएको छ। सम्पूर्ण टोली अर्थात् नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्थानीय बासिन्दा, डुङ्गा चालक सबैले खोजी कार्य गरिरहनु भएको छ र हामी यहाँलाई देखाउँछौँ। अब हाम्रो टिम यो खोजी कार्यको लागि अगाडि जाँदैछ। फेवा टेलिभिजन मार्फत तपाईँले यो दृश्य देखिरहनु भएको छ। दर्शकवृन्द, एपिएफको तर्फबाट खोजी कार्यको लागि घटनास्थलको तल अर्थात् पानीमुनि जान लाग्दै हुनुहुन्छ। दृश्यमा तपाईँले देखिरहनु भएको छ।
एउटा बोटै डुबेको छ सर तल, अब यो भेटेन सर, भेट्नु त अब यो लोकेसन अब अलिक दायाँ कता हुन्छ सर, अलिक
12 बजीतिर होला है सर।
ठ्याक्कै 12 बजे होइन, बोट त यस्तो तल गढेकै छ सर, तलै गढेको छ पानी भरेपछि।
ठिक छ, दुईजना चाहिँ ठिकै थियो, त्यस्तो केही भएको थिएन। तिनजना चाहिँ त्यो भएको थियो, हस्पिटल पठाइहाल्यो।
आउँदै हो। ए बेगनास तालको यो डुङ्गा घाट हो नि त पारी।
हामीले यता खन्नु पर्यो सोध्न।
यो साइड जाने तल आउनु त्यो।
त्यहाँ चलाउनु दिनु न भयो।
पानी
पानी यहाँको तिनटै उता छुट्याइसक्यो है।
पानी सुकिसक्यो।
पहिला यता हेऱ्यो, यही स्पेसमा क्या यो स्टेटमा उसको भएको डुबेको डुब्यो।
पर्दैन होला, तर तार हाल्यो भए, तार हाल्यो चाँडो हुन्छ चाहिँ हामीलाई पो थाहा छ।
एङ्कर भनेको सानो हुन्छ, एउटा ठाउँ मात्र हुन्छ।
दर्शकवृन्द, तपाईँले हेरिरहनु भएको छ त्यहाँ मोटर बोट आउँदैछ, नेपाली सेनाको मोटर बोट यो खोजी कार्यको लागि। र बेगनास तालमा यसरी डुङ्गा दुर्घटना भए पछाडि बेपत्ता भएकाहरूलाई खोजी कार्य तीव्र पारिएको छ। अहिलेसम्म 5 जना निकालिएको छ। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी ओम राणा आउनु भएको छ। सर नमस्ते।
नमस्कार।
र अहिलेसम्मको तपाईँलाई जानकारी के के छ भनिदिनुहोस् न।
अनि यो घटना घट्नेको जानकारी पाउन साथ स्थानीय डुङ्गा व्यवसायीबाट र स्थानीय जनताहरूबाट चाहिँ उद्धार कार्य भइरहेको रहेछ। हामी पनि तत्काल जानकारी पाउन साथ जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी नेपाली सेनाबाट गणको हाम्रो रेस्क्यु टोली तुरन्तै घटनास्थलमा आएर र अहिले समन्वय गरेर चाहिँ खोज्ने कार्य चाहिँ जारी भइरहेको छ।
जुन यहाँबाट रेस्क्यु गरियो नि, उद्धार गरिएको अवस्था के रहेछ?
रेस्क्यु गरेको मध्येमा एकजनाको मृत्यु भइसकेको छ र 3 जना सामान्य रहेको भन्ने बुझिएको छ।
मृत्यु हुनेको नाम खुल्यो?
कृष्ण कुमारी बजगाई, वर्ष अन्दाजी 50 भन्ने बुझिएको छ।
कति वर्षको? अन्दाजी 50 वर्षको। र बेला बखतमा यस्ता दुर्घटनाहरू हुने गर्छन् कि सहर तालहरूको सहर पनि भनिन्छ, सेक्युरिटीको दृष्टिकोणले अलि यहाँ ध्यान नदिएको देखियो, किनभने लाइफ ज्याकेट पनि लगाइएको थिएन कि भनेर भन्ने कुरा पनि आइरहेछ।
अनि विगतमा घटना घटिसकेपछि तत्कालै अनिवार्य रूपले चाहिँ यो ज्याकेटहरू लाइफ ज्याकेट लगाउने भनेर यहाँ नियम कानुन हाम्रो भइसकेको छ लगाउने भनेर। तर केही व्यक्तिहरूले अब आफ्नो व्यक्तिगत डुङ्गाहरूमा प्रयोग नगरेको अवस्थाले गर्दा यो दुर्घटना चाहिँ घटेको छ। अब आइन्दा त्यसलाई अझ व्यवस्थित गर्ने चाहिँ गर्छौँ हामी।
खोजी कार्यलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
यो खोजी कार्यलाई यो अब स्थानीय जनसमुदायबाट, डुङ्गा व्यवसायबाट र सुरक्षाकर्मी निकायबाट तिनैजना सबैजनाको सहकार्यबाट अब आफ्नो भएका चाहिँ प्रविधिहरूलाई प्रयोग गरेर खोज्ने कार्य चाहिँ भइरहेको छ।
Thank you.
हो, तपाईँहरू आउँदै हुनुहुन्थ्यो नि, एउटा केटा के यङ केटा, त्यो तपाईँ आइपुग्नु भएको थियो नि त्यतिखेर।
बच्चा डुबेको थियो, उसको आमा
लेडिजहरू होइन, एकजना चाहिँ पुरुष हुनुहुन्छ के, पुरुष चाहिँ त्यो के हाम्रो के दाई भन्ने भएर कान्तिपुर दाई भन्ने भयो।
हामी कान्तिपुर दाइ
तर मैले त अब ठ्याक्कै चिनेन, म ट्याक्सीमा हालेर
पछि लास्टमा हालेर लिएर गयो नि त मोटर बोटले।
त्यो त ऊ नवराज हो के।
5जना छ कि यहाँ तालभित्र?
यहाँ तालमा डुबेको 5जना होला कि
कतिजना निकालियो त? 4जना?
4जना, 9जनामा 4जना निकाल्यो होइन, 5जना डेड हो। अब यहाँ तालभित्र 5जना छ। ल बुझे अनुसारले है।
त्यो मध्येमा बच्चा
हामीले चाहिँ तपाईँको चाहिँ त्यहाँ पारि मेरो दोकान छ है, म पनि अब डुवा मेरो पनि छ।
त्यसमा केटा बच्चा ए
जे होस् उहाँले चाहिँ जस्तै मान्नुहोस्, तपाईँ मान्नुहोस्, कान्तिपुरे दाईले आफन्तलाई पठाएको अनुसारले त्यो डुङ्गामा चाहिँ 9जना बच्चा रहेछ। 9जना बच्चा सहित गरेर 3जना बच्चा, 7जना ठुलो मान्छे, 7, 8, 9।
अनि त्यो डुङ्गा चालक चाहिँ नरहेछ त्यसमा?
चालक उसैको आफ्नो आफन्त हो, चालक छैन। चालक त यस्तो हो कि सर, अब यो के छ भने चालक भनेको यो अहिले चाहिँ अहिलेसम्म यो यहाँ चाहिँ डुङ्गाको अब के छ भने चालक भनेको सिर्फ के छ भने उहाँ व्यवसायको रूपमा चाहिँ चालक हो सर, नत्र भने टोटल्ली आफ्नो आफन्तको घरमा आफ्नो मान्छेलाई लिन जाने आफैहरूले हो। तपाईँले मान्नुहोस्, सपोज मेरो डुङ्गा छ, मैले आफन्तलाई लिएर आएन, आफ्नो डुङ्गा आफन्तले लिएर जाने।
अनि ती मान्छेहरूलाई चाहिँ के अरे लाइफ ज्याकेट लाउनु पर्दैन?
लाइफ ज्याकेट त सर अब समितिकोमा चाहिँ लाइफ ज्याकेट छ समितिमा।
डुङ्गा चाहिँ कसको थियो?
डुङ्गा त अब आफ्नो आफन्तको आफ्नो आफ्नो मान्छे।
डुङ्गा समितिको हो कि होइन?
होइन, समितिको, तर उहाँको आफ्नो व्यक्तिगत डुङ्गा पर्यटनका लागि लिएर आउनु।
त्यसले त आज दुःखद दुर्घटना बनायो नि त। अब डुङ्गा, तपाईँ डुङ्गा व्यवसायी हो,
सोमबार बोट डुबेको नयाँ
कतिजना अट्ने
अब यस्तो
बोटमा त 8, 9, 10जना छ।
6जना
होइन होइन छ होला भन्न खोजेको।
समितिले राख्छ, 5जना भनौँ न, क्यापासिटी 10जना मजाले जान्छ।
तपाईँ
तपाईँ हामी बस्ने दुइटै बस्नु नि त,
देख्दैन तपाईँ
तपाईँ 100 किलो म 90 किलो।
बच्चा सहित गरेर 9जना रहेछ। होइन, खास यस्तो हो कि उनीहरूको दुईवटा बोट हो, एउटा चाहिँ उसले के छ भने खाली आएको छ कि जस्तो लाग्यो।
ए।
प्रेसर, पानीको प्रेसर अलिक पेट थिच्या हुन्छ, अनि त्यहाँबाट यस्तै फास्ट आउँदाखेरि ट्रक चाहिँ ब्लास्ट हुने सम्भावना हुन्छ।
ए तालमा, बेङ्गतालमा
त्यो भएर चाहिँ यो लास्ट स्थिति मरिहाल्छ, मरिसक्नुलाई अब बाँच्दैन भने चाहिँ आफूलाई त्यस्तो खतरा भयो भने चाहिँ त्यो स्थितिमा
यो चाहिँ बाहिर निस्क्यो। यो त हावा भरेको
टट्ट फालिदिन्छ कि 2-3 सेकेन्डमै माथि फालिदिन्छ।
काट्थ्यो भने के भन्नु उनीहरूले
तपाईँ ट्रेनिङ कहाँ गर्नुभयो?
मैले बङ्गलादेश।
डोरी छ क्या
दिइसक्यो त डोरी, अघि नै दिइसक्यो त,
कता डोरी छैन, कता यहाँ छैन नि त, डोरी उतै पठायो भने त।
अघि पठाइसक्यो त एउटा मोटर।
यो त उसको हो, यो हाम्रो होइन।
दर्शकवृन्द, तपाईँ फेवा टेलिभिजन हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ बेगनास तालबाट र हामी निरन्तर रूपमा यो घटनाको विषयमा पल पलको अपडेट गरिरहेका छौँ र हाम्रा दर्शकहरूलाई यहाँको विषयमा जानकारी गराइरहेका छौँ।
ए कन्ट्रोल किलो 2 हुन्छ, डबल थ्रीलाई भन न, डबल थ्री उहाँ डुङ्गाघाटमा छ, के हो कसो भनेर सोध त डबल थ्रीलाई। अब अझै अहिलेसम्म पनि क्लियर भएको छैन भन्छौ तिमीहरू। कति टाइम लाग्छ भन त क्लियर गर्नलाई? हामी सबै यहाँ तालमा छौँ, किलो वान सर यहीँ हुनुहुन्छ, सरलाई भन न किलो वान सर हामी सबै यहीँ छौँ भनेर। तिमीलाई त्यो अपडेट पनि छैन तिमी? डेन्जर
रेन्जरले
रेन्जर भन्छ कि रेन्जर,
रेन्जरले रेस्क्यु गर्दैन नि त।
रेन्जर भित्रको रेस्क्यु होला नि त।
होइन नि, त्यसो हुन्छ नि, हुँदैन नि त। रेन्जर भनेको
अनि यिनीहरू यहाँ रहरले आयो होला त नि।
होइन, त्यहीँबाट हो।
बिस्तारै
त्यत्रो रेन्जरै भनेर राखेको त एयरपोर्टमा त्यो यसैका लागि
हो।
अनि एउटा होला त्यतिभित्र नै होला।
दुईटा बोटमा राखेर काँडा हाल्नुपर्छ।
काँडा हालौँ कि यसरी भएन यार, टाइम पास काँडा त हालेको नि त, काँडा हालेको होइन, अरू पनि हालौँ। होइन, यसमा पनि हालौँ भने।
यो घटनास्थलमा हामी छौँ र कतिजना बेपत्ता हुनुभएको रहेछ, के के?
अहिलेसम्मको हिसाबमा 5 जना चाहिँ बेपत्ता भन्ने भएको भन्ने कुरा आएको हो। यसमा डुङ्गामा चाहिँ 9 जना सर हुनुहुन्थ्यो उहाँहरू, त्यसमा महिला 4 जना, पुरुष 5 जना, र त्यसमा पनि बच्चा 3 जना अनि महिला 4 जना, पुरुष 2 जना भन्ने कुरा आएको छ। अहिले हामीसँग 1 2 3 4 5 6 जनाको नाम चाहिँ आएको छ। यसमा चाहिँ हामी को के भन्ने कुरा हस्पिटल उद्धार गरिएको को को र अरू चाहिँ को को भन्ने सन्दर्भमा हामी चाहिँ यहाँ यसमा भेरिफाई गर्दैछौँ।
एकजनाको ज्यान गयो भनिएको छ नि।
उहाँको नाम कृष्ण कुमारी बजगाई, वर्ष 50-55 को भन्ने कुरा आएको छ। उहाँको चाहिँ गण्डकी यो हाम्रो सामुदायिक अस्पताल लेखनाथमा चाहिँ उपचार क्रममा मृत्यु भएको भन्ने कुरा जानकारी आएको छ। र त्यसमा चाहिँ अहिले पनि अर्को अपुष्ट समाचार र पश्चिम क्षेत्रीय अस्पताल पोखरामा पनि एउटा डेड बडी उपचारकै क्रममा डेथ भएको भन्ने कुरा आएको छ। त्यो डेड बडीको सन्दर्भमा हामी भेरिफाई गर्दैछौँ।
तपाईँको नाम?
मेरो महादेव कडेल।
ए, तपाईँले के देख्नुभयो डुङ्गा दुर्घटना हुँदा?
डुङ्गा चाहिँ देखिएन, ग्वार ग्वार भनेको सुनियो र तपाईँको तत्कालीन अवस्थामा माथि खेतबाट हाम फाल्दै आएर डुङ्गा धकेलेर आउँदा तपाईँको चारवटा, एउटा बाबु र तिनवटा नानीहरूले डुङ्गामा चारजनालाई समातेर हालेको अवस्थामा भेटेपछि अनि त्यही अवस्थामा फेरि अर्को मोटरबोट आइसकेपछि हामीले एकजनालाई मोटरबोटमा उचालेर हालियो। डुङ्गामा के कतिजना यात्रु थिए भन्ने कुरा तपाईँको भएन। चालक सदस्य भने नयाँ भएको भन्ने कुरा म पुष्टि गर्न सक्छु। किन भन्दा जसको 30 नम्बर डुङ्गा थियो उहाँ आफू एक्लै डुङ्गामा आउनुभएको थियो भनेर तपाईँको नानीहरू आत्तिँदै थिए, उनीहरू रुनी र कराउनी गरेका थिए, नरौ नरौ भनेर मैले नानीहरूलाई भनियो। त्यत्कालीन अवस्थामा मोटरबोट आइसकेपछि मोटरबोटमा हालेर अनि हामीहरू लिएर गइयो। म काठको डुङ्गामा फेरि उहाँ गइसक्यो र यहाँ छन् भन्ने कुरा हामीलाई यकिन नै भएन, कतिजना आउनुभयो र के कारणले त्यत्रो मान्छे हालेर पठाइयो भन्ने कुरा नै थाहा भएन।
र तपाईँले उद्धार गर्नुभयो, त्यो जुन सकुशल उद्धार गरियो नि, तपाईँ त्यति बेला आइपुग्नु भएको थियो?
हजुर हजुर हजुर, हामीहरूले डुवामा हालेको, अनि पानीबाट उचालेर डुवामा हालेको। उहाँ मोटो मोटो हुनुहुन्थ्यो दिदीबहिनीहरू, हजुर, होइन उचालेर डुवामा हालेको।
तपाईँ पनि डुङ्गा चालक?
हजुर, म पनि तर म पारीबाट आएँ।
डुङ्गा चालक नै हो। त्यो के अरे लाइफ ज्याकेट नलाउनुको कारणले गर्दा पनि ठुलो दुर्घटना भइरहेछ।
त्यो डुङ्गामा ओभरलोड भयो अनि उहाँले आफू स्वयं नआएर अरूलाई चलाएर पठाउने कारण मेन त्यो भयो कि। अनि तपाईँको उहाँको डुङ्गा नयाँ थियो, ठुलो थियो, अब त्यसमा या पानी रसायो र हामीले त्यसमा चामलको ढुटो बोराहरू झोलाहरू हामीले पानीमा तैरिएका समेटेर पारी लग्यौँ र चामल पनि सायद त्यही डुवामा हुनसक्छ र डुवामा ती नानी बाबुहरू पनि डुवाभित्रै हुन सक्छन् भन्ने मेरो पुष्टि। किन भन्दा ग्वार ग्वार भन्दा म निकै टाढा पर थिएँ, वहाँबाट दौडाउँदै आइसकेपछि मैले चाल्ने कुरा, डुवा चाल्ने कुरा नभेटिएको कारण र दुईवटा नानीहरू, एउटा नानी र एउटा बाबु चारजना आउनुभयो। उहाँहरूले लाइफ ज्याकेट समात्नुहोस् भन्दाखेरि लाइफ ज्याकेटै थिएन, उहाँले के समात्ने?
अप्रिय घटना घट्यो।
तपाईँको उहाँहरूले ग्वार भन्ने बित्तिकै हामीले सुनेको हो, पारीबाट देखेको हो, तर डुवा कहाँनिर डुब्यो भन्ने कुरा यकिन भयो।